नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आजबाट मैले गरिरहेको नयाँ चलचित्र जुन हर्के हलदार टिमले बनाइरहेको थियो, मैले अहिले आजसम्म गरेको चलचित्रहरूमध्ये एकदमै मन परेको कथावस्तुमा लागेको थियो मलाई र लागि पनि रहनेछ। त्यो चलचित्रको चाहिँ ब्रेक भएको छ यो दसैँको कारणले गर्दाखेरि। भोलिदेखि फुलपाती छ र फुलपातीदेखि अब केही दिन 5-7 दिन हाम्रो सुटिङ स्टप हुन्छ हर्के हलदारले बनाइरहेको चलचित्रको। त्यो चलचित्रको नाम के हो त्यो दसैँपछि खुल्नेछ र त्यसमा कलाकारहरू को को हुनुहुन्छ त्यो पनि सब खुलाउनेछौँ हामी। म आजसम्म आज कति 15-16 दिन सुटिङ गरेँ मैले हर्के हलदार टिमको त्यो चलचित्रको। अत्यन्तै राम्रो त्यसको कथा पटकथा संवाद, त्यसको गीत सङ्गीत, त्यसको फाइट होइन, एकदमै मिलेको चलचित्र के। र त्यसमा मुख्य भूमिकामा म नै छु र त्यसको लागि हर्के हलदार टिमलाई एकदमै धेरै धेरै धन्यवाद। किनभने हर्के हलदार टिम आफैमा एउटा सबल टिम हो र यसमा अन्य दर्जनौँ दर्जनौँ हास्य कलाकारहरू पनि हुनुहुन्छ, केटा होस् केटी होस् होइन, दर्जनौँ हास्य कलाकार हुँदाहुँदै यो फिल्ममा हुँदाहुँदै पनि हर्के हलदार टिमले चाहिँ मुख्य भूमिकामा मलाई साइन गर्नुभयो। त्यसको लागि सम्पूर्ण हर्के हलदार टिमलाई धेरै धेरै धन्यवाद। त्यो फिल्मको तारिफ गरेर थाकिँदैन, पछि जसले हेर्नुहुन्छ उहाँहरूले पनि मैले गलत बोलेको थिइनँ भन्ने कुरो उहाँहरूले फिल्म हेरेपछि थाहा पाउनु नै हुनेछ। र आजबाट ब्रेक भयो, भोलिबाट फुलपाती, अब दसैँ सुरु भइ नै सकेको छ। विजया दशमीको सम्पूर्ण मेरो मोबाइल टिभीका मेरा परिवारहरूलाई धेरै धेरै शुभकामना। कोरोना छ, अलि सावधानीपूर्वक मनाउनु होला। म चाहिँ अहिले आएको छु यहाँ बानेश्वर मिन भवन, हाम्रो जुरी ठाकुरको जुरी युनिसेक्स पार्लरमा। पछाडि जुरी हाँस्दैछ र म यहाँ धेरै दिन भइसकेको छ सुटिङको कारणले गर्दाखेरि आउनु नपाएको, अलिअलि यहाँ चेन्ज पनि भएछ। अब दसैँ आयो, अलिअलि यसो कपाल सपाल नि काटौँ, दारी सारी काटौँ भनेर आएको छु होइन। अब एकछिनपछि के के हुन्छ म देखाउँदै जानेछु।
नमस्ते दा।
यता हुन्छ जुरीले यहाँ पुरा कलरफुल बनाएको छ जुरी युनिसेक्स पार्लर, एकदम कलरफुल, केटाकेटी पनि दामी दामी रहेछ।
बिस्तारै बिस्तारै हजुर, अब बिस्तारै बिस्तारै गर्दैछु डेकोरेसन दा।
हाम्रो जुरी एकदम फिल्मी मान्छे छ, उसले चट्ट होइन।
यता पनि
पहिला मैले यो स्टुडियो के अरे पार्लर देखाउँदाखेरि यति कलरफुल थिएन, अहिले सबैतिर कलर लागेको छ। र जुरीको उता तल पनि छ, तलको भिडियो त धेरै मैले देखाइसकेँ।
अब यता।
यहाँ एउटा चेयर पनि नयाँ आएछ। नमस्ते। जुरीको यहाँ तल पनि छ। जुरी युनिसेक्स पार्लर तल पनि छ, माथि पनि छ। माथि विशेष गरी हाम्रो जुरीले कलाकारहरूको लागि छुट्टा छ होइन, कलाकार, पत्रकार होइन, नेता, अभियन्ता सबैलाई।
हजुर दा। यो फुच्चेहरू ल्याइए के गर्ने आयो बाबु?
कपाल काट्ने हो?
ए भाइ,
हजुर।
म को हो?
जुरी भाइ।
दा यहाँ हेर्छ, यत्रो बच्चाले के भन्छ? म को हो बाबु?
जुरी भाइ।
जुरी भाइ,
बाबु म को हो?
जुरी भाइ।
यहाँ भन न, ए, म को हो भन त।
जुरी भाइ।
जुरी भाइ,
दाइ होइन, भाइ नै हो।
जुरी भाइ, सबको जुरी भाइ। हाई भन, उहाँ भिडियोमा भन, मास्क खोलेर भन।
तिमीलाई दसैँ कतिको लागिरहेछ?
दसैँ न लकडाउन लागिरहेछ।
लकडाउन लागिरहेछ? अनि तिम्रो ड्याड ममहरूले दसैँमा नयाँ लुगा किन्थ्यो कि किन्दैन?
अब लकडाउन भएर।
किन्दैन?
किन्छन्।
किन्छन् कि लकडाउनको बहाना बनाएर किन्दैनन्?
होइन।
तिमी मलाई चिन्छौ?
हजुर।
चिन्छौ?
अँ।
को हो बाबु?
जुरी भाइ।
जुरी भाइ, सबले जुरी भाइ।
सबले जुरी भाइ।
आइस त। यो अब लकडाउन छ त, अब कोरोनाको महामारीले अब सबैतिर यो
जुरीले पार्लर अब सेनिटाइज गर्दैछ।
सेनिटाइजर छिर्किनुपर्छ त। अनि जो मान्छे आयो सबैको हातमा सेनिटाइजर दिनुपर्छ। सेनिटाइजर छिर्क्यो भने अनि आफै सुरक्षा बस्नुपर्छ क्या त। यसरी यस्तो गरेर ल बस्छु।
ठिक छ।
कपाल काटियो, अब जुरीले अब एकछिन दारी काटिदिँदैछ। अब हामी दारी काट्छौँ होइन त,
हजुर दा, अब सेभिङ गरेर अनि
अनि त्यसपछि अरू के के गर्ने म त देखाउँदै जाँदैछु।
सेभिङ गरेर ब्ल्याक कालो गर्ने, अनि त्यसपछि फेसियल गर्ने, अनि हल्का युनि गर्ने। कति भइसक्यो, 1-1.5 महिना जति भइसक्यो नगरेको।
यो सुटिङले गर्दा आउन पाएको थिइनँ, मैले लगभग 1.5 महिनापछि कपाल काटेँ होला होइन।
हजुर
अब दारी काट्छु, अनि दारी काटेपछि के के हुन्छ म देखाउँदै जानेछु। ठिक छ नि त जुरी?
ठिक छ दा, आइसक्यो। चिटिक्क परेछ त।
कपाल पनि काट्यो, एकछिन बन्द गरेर पज दिँदैन। कपाल पनि काट्यो, दारी पनि काट्यो होइन। अब मैले अस्ति अस्ति जुरीले के अरे गोबर गणेश भन्ने फिल्ममा कपाल रातो बनाइदिएको थियो, र अहिले मैले हर्के हलदार टिमले बनाएको फिल्ममा चाहिँ कालो बनाएको थिएँ। तर जुरीको त रातो जुन कलर हुन्छ नि यति राम्रो रहेछ कि होइन, कालो हाल्दा पनि अहिले पनि अलिअलि रातो देखिरहेछ। त्यही भएर यो गोबर के अरे हाम्रो हर्के हलदार टिमले बनाएको फिल्मको सुटिङ दसैँपछि नै कन्टिन्यू हुन्छ, अझ 10-15 दिन बाँकी छ। त्यही भएर अब हामी कालोमै हाल्छौँ होइन।
हजुर अब ब्ल्याक हाल्ने अनि
तपाईँलाई कपालमा कलर गर्न मन लाग्यो भने जुरीलाई सम्झिनुहोस्। जुरीको सबै चिज राम्रो छ, यो कलरिङ अझ राम्रो छ।
हजुर
किनभने मैले गोबर गणेश र लोभी पापी भन्ने फिल्ममा होइन त, लोभी पापी भन्ने फिल्ममा यति हाइलाइट गरेको थिएँ, गोबर गणेशमा अलि बढी गरेको थिएँ।
हजुर दा,
जुन कलर होइन हामीले कालो दुईचोटि हाल्दा पनि बेला बेलामा रातो देखिन्छ, भनेपछि त्यो कलरिङमा जुरी एकदम मास्टर रहेछ भन्ने थाहा हुन्छ। र आज त्यो
टाइम टाइममा चेन्ज गर्नुपर्छ क्या हेयर डिजाइन त, जस्तो कुन कुन फिल्ममा कुन स्टाइल गर्नुपर्छ सबै मिलाएर गर्नुपर्छ क्या त।
त्यही भएर नि
अब यसपालि
अब फिल्मको कुरा निकालेर एउटा सम्झिहालेँ, भोलिबाट, भोलि फुलपाती, भोलिबाट मैले अभिनय गरेको नयाँ चलचित्र लक्ष्मी पूजा भोलिबाट प्रदर्शन हुँदैछ। तपाईँले घरमै बसी बसी सपरिवार हेर्न पाउनुहुनेछ। यो हेर्नको लागि के के गर्नुपर्छ भन्ने कुरो बुढा सुब्बा डिजिटलमा गएर बुझ्न सक्नुहुन्छ। त्यो तपाईँले टेलिभिजनमा हेर्न सक्नुहुन्छ, एपमा पनि हेर्न सक्नुहुन्छ होइन। किनभने हल खुलेको छैन, हल खुलेको भए दसैँभरि हलमा पनि लक्ष्मी पूजा नै हुन्थ्यो। हलमा पनि पछि आउँछ नै, तर हलमा भन्दा अगाडि घरमै बसेर रमाइलो गर्नुहोला। भोलि म पनि फुलपातीको दिन चट्ट घरमै बसेर लक्ष्मी पूजा हेर्नेछु। अत्यन्तै राम्रो एक्सन सस्पेन्स थ्रिलर फिल्म बनेको छ लक्ष्मी पूजा होइन। पारिवारिक त छँदैछ, दसैँ तिहारको घटनाहरू पनि छँदैछ। योपालिको दसैँमा अचम्म लक्ष्मी पूजा तिहारमा आउँछ, तर योपालिको 2077 सालको लक्ष्मी पूजा दसैँमै आउँदैछ, यानि कि भोलिबाट आउँदैछ। लक्ष्मी पूजा पनि हेर्न नबिर्सिनु होला।
लक्ष्मी पूजाको सबैमा कमेन्ट गर्नु है, अब हेरेर मजा लाग्यो के भयो सबैजनाले हेरेर कमेन्ट गर्नु है, राम्रो छ कि नराम्रो छ एकदम।
जुरीले पनि भोलि नै हेर्छु भनिरहेको छ।
भोलि म त फर्स्टमै हेर्ने हो क्या, सबजनाले हेर्नुहोस् है, कसैले नछुटाउनुहोस् लक्ष्मी पूजा।
हलमा फर्स्ट सो भने जस्तै तपाईँहरूले पनि भोलिको दिन घरमै बसेर जम्मा 225 रुपियाँ छ पैसा टिकट दर भनौँ न होइन। तपाईँले हलमा गएर एकैजनाले 300, 400, 500, 600, 1000को टिकट लिनु पर्थ्यो। त्यसमा गाडी भाडा, ट्याक्सी भाडा, खाजा खर्च अनेक, तर होइन लक्ष्मी पूजा चाहिँ घरमै बसेर सपरिवार चट्ट खाजा खाँदै अथवा खाना खाँदै अथवा रिल्याक्स पारामा लक्ष्मी पूजा हेर्न सक्नुहुनेछ। भोलिको प्रतीक्षा गर्नुहोला लक्ष्मी पूजा। यो सङ्कटकाल, कोरोनाको सङ्कटकाल लागेपछि पहिलो फिल्म रिलिज हुँदैछ नेपाली चलचित्र उद्योगमा, क्षेत्रमा भनौँ न होइन।
तर पनि कति छिटो है यो लक्ष्मी पूजा भनेको कति फास्ट भयो, कति छिटो होइन, यति राम्रो छ कि यति राम्रो छ, अब हेरेपछि त हजुरहरू दङ्ग पर्नुहुन्छ कि, एकदम मजाको लाग्छ क्या त्यो लक्ष्मी पूजा हेरिसकेपछि, दामी छ।
एक महिनाभित्रमा जुरीले कपाल काट्यो भन्दा राम्रो छ है लक्ष्मी पूजा। लक्ष्मी पूजा हेर्नु होला।
ए कस्तो
होइन, मैले कपालमा कालो पनि हालिसकेँ, अब कतिको कालो हुन्छ हेरौँ। जुरी र यो नानीको कम्पिटिसन परिरहेको छ। पहिला जुरीले कालो हाल्दा थियो, अब उसले हाल्दा छ, अब कसले हाल्दा कालो चाहिँ बढी बस्छ हेर्दैछौँ। अब कालो हालिसकेपछि अब यो कति बेरपछि नुहाउनुपर्छ? 15 मिनट। 15 मिनट चिया खाँदै गर्नु होला। लक्ष्मी पूजा भोलिबाट है, भोलिबाट फुलपातीको दिनदेखि लक्ष्मी पूजा चल्दैछ। लक्ष्मी पूजा हेर्न नछुटाउनु होला। र मेरो अन्य फिल्महरू पनि अब चाँडै नै आउँदैछ। त्यो मध्येमा लोभी पापी शिवम अधिकारीको, दीपक लामाको मिस्टर फन्टुस, अनि हाम्रो भुवन अधिकारीको गोबर गणेश, राजबहादुर सानेको स्वागतम माई दिलपुर र अहिले हर्के हलदार टिमको एउटा अनाम फिल्म जुन दसैँपछि नाम घोषणा हुन्छ, अत्यन्तै राम्रो बनिरहेको छ है।
आउनुपर्छ है, विचार गर्नु। अरे
लक्ष्मी पूजा जति राम्रो छ त्यतिकै राम्रो यो हर्के हलदार टिमको फिल्म पनि बनिरहेको छ।
हामीले
त्यसलाई पनि प्रतीक्षा गर्नु होला। सायद त्यो तिहारमा आउँछ होला। अब 15 मिनट एकछिन कपाल सुकाउनु पऱ्यो, त्यति चिया खाँदै गर्नु। हाम्रो जुरी ठाकुरले कपाल नि काट्थ्यो, दारी नि काट्थ्यो, कपालमा कालो नि हालिदियो होइन।
हजुर, फेसियल पनि भइसक्यो।
अब सबै भइसक्यो।
हजुर
अब दसैँ पनि अब सुरु भइसकेको छ। जुरीले योपालिको दसैँ कसरी मनाउनु विचार गरेको छ?
नमस्ते, म चाहिँ हेड डिजाइनर जुरी ठाकुर। सबैजनालाई नमस्कार गर्न चाहन्छु। हाम्रो जुरी युनिसेक्स पार्लरमा सबैजना आइदिनु। जय दादालाई जस्तो माया गर्नुहुन्छ सबैजनाले त्यस्तै माया गरेर आइदिनु। हाम्रो यो दसैँ तिहार र छठ पर्वको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। सबैजना माया गरेर आउनु होला।
एकछिन है। जस्तै योपालिको दसैँमा विशेष केही गर्दैछ कि छैन जुरीले?
अब यसपालिको अब गर्ने त अब लकडाउनमा त केही गर्न सकेन दा। अब कोरोनाले भेटेको भेटै छ। अनि त्यसपछि अब खै बिस्तारै बिस्तारै अब दुईवटाबाट तिनवटा गऱ्यो। अब अझै प्रगति गर्ने के अरे अर्को पार्लर खोल्ने विचार छ।
ए जस दसैँको सबैलाई शुभकामना होइन त, दसैँ तिहार छठ सबैको।
हजुर हजुर, दसैँ तिहार छठ र सबैलाई हृदयदेखि गरिरहेको छु, शुभकामना दिँदैछु है। सबैजना माया गरेर जय दादाले गर्नुहुन्छ त्यसरी नै यहाँ हाम्रो जुरी युनिसेक्स पार्लरमा आइदिनु होला होइन। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन होला, मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सबै गर्न नबिर्सिनु होला। सबैजनाले माया गर्नु मोबाइल टिभीलाई।
अन्तिममा आफ्नो नम्बर पनि भनिदिइहाल्यो कि
हजुर, हाम्रो नम्बर चाहिँ यो ठेगाना रहेछ, जुरी युनिसेक्स पार्लरको ठेगाना नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट, जुरी युनिसेक्स पार्लर होइन। अनि नम्बर 9851066456। हजुरले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
9851066456, एकदमै सजिलो नम्बर छ।
हजुर दा। हजुर
हाम्रो बुहारी यहाँ बसिरहनु भएको छ, हाम्रो मिसेस जुरी ठाकुर।
नमस्ते।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम ज्ञानी ठाकुर।
ज्ञानी ठाकुर मलाई त थाहा थियो। ए मलाई तिमी पहिला आइसकेको थियौ होइन?
हजुर, पहिला पनि आएको छ।
हजुर हजुर।
उहाँ हुनुहुन्छ ज्ञानी ठाकुर, एकदमै मेरो त बुहारी, जुरी मेरो भाइ भएपछि होइन।
हजुर हजुर,
योपालिको दसैँ कसरी मनाउने विचारमा छौ?
अब राम्रै तरिकाले।
जुरीलाई कहिलेसम्म पसल खोल्न दिने? अब फुलपाती नै आयो।
हजुर हजुर।
अब त्यस्तै गरेर मनाउनु पर्छ दा, रमाइलो गर्नुपर्छ दसैँ।
मासु खाने गरेको छैन?
छ दा, अब टिका सिका लगाएर अनि
खान्छ? हाम्रो मिसेस जुरी ठाकुर अहिले लाज मान्नुहुन्छ।
लाजाउँछ क्या, त्यही भएर।
ल मासु पकाएर टन्न खाने होइन त?
हजुर,
हजुर हजुर।
टन्न खाने, जिङ्रिङ्ग मोटाउने होइन? उहाँहरू दुईजना टन्नै मोटाउनु भएको छ, टन्नै खानुहुन्छ।
मोटै छ होइन, अब त्यस्तै। उता पनि बहिनीहरू पनि काम गर्दैछ।
कलरफुल भएको छ, अहिले सुरुमा पनि देखाएको थिएँ मैले।
ए नमस्ते, आउनु कतिखेर आउनुभएको
खै त
अघि नै आएको।
हो? ए बहिनी पनि भर्खर आउनुभएको?
खै पनि जानुभयो नि।
ए
अब दसैँको बिदा मेरो पनि सुरु भइसक्यो। अब भोलिबाट सुटिङ छैन मेरो पनि। अब दसैँ टिकाको भोलिपल्ट अथवा पर्सिपल्ट गर्ने भन्ने कुरा छ। अब दसैँ सिद्धिने साथ हर्के हलदार टिमले बनाइरहेको चलचित्र, जसको नाम हामी यो दसैँपछि खुलाउनेछौँ र कलाकारहरू को को हुनुहुन्छ त्यो पनि खुलाउनेछौँ। अब धेरै महिना एकदम लकडाउनको बेलामा थुप्रै फिल्म गरियो, 8वटा फिल्म सिधाइसकेँ। अब यो दसैँको 4-5 दिन चाहिँ मजाले सुत्ने विचारमा छु म होइन, टन्न खाने टन्न सुत्ने भन्दै म आजको भिडियो यही टुङ्गाउन चाहन्छु। साँच्ची भोलिबाट लक्ष्मी पूजा रिलिज हुँदैछ, घर घरमा बसेर हेर्नु होला लक्ष्मी पूजा। लक्ष्मी पूजा बुढा सुब्बा डिजिटल मार्फत डिस होम लगायत थुप्रै च्यानलहरूमा आउँदैछ लक्ष्मी पूजा। लक्ष्मी पूजा हेरेर माया गरिदिनु होला। र अन्य फिल्महरू पनि मेरो अब लगातार कन्टिन्यू आउँदैछ, तिनीहरूलाई पनि माया गरिदिनु होला। अरू भन्नु के छ, यस्तै हो।
कस्तो
शुभ विजयादशमी, आउँदै गरेको तिहारको पनि धेरै धेरै शुभकामना।
त्यो उसमा
ह्याप्पी विजयादशमी, ह्याप्पी शुभ दीपावली। र छठ पनि आउँदैछ क्यारे, छठको पनि धेरै धेरै शुभकामना। दसैँ मनाउनु होला, कोरोनासँग सचेत रहनु होला, एकदम बढिरहेछ, धेरै डराउनु पनि पर्दैन कोरोना, होइन भन्दै आजको भिडियो यति टुङ्गाउन चाहन्छु। र जुरी युनिसेक्स पार्लरमा पनि आउँदै गर्नुहोला। हस् त, नमस्ते। मोबाइल टिभीमा हाम्रो भेट त हरेक दिन भइ नै रहेछ होइन। भोलि फेरि अर्को भिडियोमा आउनेछु। अब दसैँ पनि लाग्यो, दसैँको भिडियोहरू आउनेछ। र भोलि चाहिँ एउटा एकदम स्पेसल चिज तपाईँहरूको लागि म ल्याउँदैछु। भोलि एकदम स्पेसल, मेरो लागि स्पेसल छ र मलाई मन पराउने सम्पूर्ण दर्शकवृन्दहरूको लागि पनि त्यो स्पेसल नै हुनेछ। त्यो भिडियो म भोलि ल्याउनेछु भन्दै ह्याप्पी विजयादशमी। अब जाँदा जाँदै जुरीको तलको पसल नै अलिकति देखाइदिइहालौँ। कता कता बाहिर, ल आइहाल, निस्किने बेला भयो। जुरीको तलको पसल यो, माथि पनि प्याक छ, तल पनि प्याक, जताततै प्याक।
हजुर, उहाँलाई कलर सलर गरिदियो।
कपाल काटेर
हजुर, कपाल काटिसक्यो, कलर सलर गर्दैछ।
एकदम राम्रो छ। हजुरहरू पनि सधैँ आइदिनु होला जुरी युनिसेक्स पार्लरमा। मलाई चाहिँ म आफै हो कि को हो भनेर म आफै अचम्म लागिरहेको छ एकदम। मलाई चाहिँ यो एकदम होइन, ऐनामा हेर्दाखेरि पनि एकदम यो हुन्छ नि, एकदम एक्साइटेड भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ हुन्छ नि, आफूले आफूले चिन्ने एकदम ह्यान्डसम बनाइदिनु भएको छ। तपाईँहरू पनि जस्तो सुकै डिजाइनमा हुँदाखेरि पनि आइदिनु होला, काटिदिनुहुन्छ। हाम्रो यो खरिबोटमा छ, उहाँले सबै अहिले डिस्क्रिप्सनमा भनिदिइहाल्नुहुन्छ। अनि यो हाम्रो जुन च्यानल हेर्दै हुनुहुन्छ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, एकदम दामी छ। अनि ह्याप्पी विजय दशमी, दामी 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 यो पारमा है गाइज। ल सबैजनालाई।
अनि यो कपालमा एन लेखिरहेको छ, एन के गर्लफ्रेन्ड हो?
होइन होइन, यो गर्लफ्रेन्ड चाहिँ होइन, नो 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 नोको यहाँ नै लेखिदिएको मैले, अहिलेको चलिरहेको त्यस्तै छ।
नो, नोको एन अहिले चलिरहेको छ यस्तो कटिङ होइन।
यहाँ पनि बोल्नुहुन्छ त।
ललित ठाकुर के छ, कपाल ट्रिटमेन्ट भइरह।
ठिक छ दाइ। हजुर, ट्रिटमेन्ट गरेर।
यहाँ नयाँ भाइ आएर छ, तिम्रो नाम के रे?
अजय ठाकुर।
अजय ठाकुर।
हजुर।
तिमी चाहिँ के गरिरहेको छौ यहाँ?
हाइलाइट।
हाइलाइट, हाइलाइटको हेलमेट लगाइरहनु भएको छ उहाँले। जुरी युनिसेक्स पार्लर अहिले दुई ठाउँमा छ, माथि पनि एकदम प्याक, तल पनि प्याक। तपाईँहरूलाई नि केही कपाल सम्बन्धी अथवा फेस सम्बन्धी के गर्न मन छ भने आउन सक्नुहुन्छ।
30 मिनट लाग्यो।
यता चाहिँ के गर्ने?
कपाल काट्दैछु।
भाइ पनि नयाँ हो?
हजुर।
भाइ चाहिँ कति भयो?
2 महिना जति भयो।
2 महिना जति भयो। यता अर्को ठाकुर पनि 2 महिना भयो भने
हजुर।
जुरीका स्टाफ बढा बढाइ छ।
अरू सबै घर गइसकेको छ स्टाफहरू, अनि त्यही भएर त।
अलिकति उज्यालोमा आउँछ।
हजुर
अब म लाग्छु पनि।
हजुर।
अन्त्यमा दर्शकवृन्दलाई के भन्न चाहन्छु?
ए हस् त, नमस्कार गर्न चाहन्छु होइन। यो हाम्रो मोबाइल टिभीलाई सब्सक्राइब लाइक सबैले गरिदिनु होला होइन, नबिर्सिनु होला। अनि त्यो हाम्रो यो लक्ष्मी पूजा फोटो के अरे फिल्म आउँदैछ, त्यो हेर्न नबिर्सिनु होला।
आइसक्यो, आइसक्यो।
त्यही त, अब भोलि रिलिज हुन्छ नि त, सबै हेर्नलाई नबिर्सिनु होला होइन।
भोलि फुलपातीबाट
जुरी युनिसेक्समा सबैजना हाम्रो दाले जस्तो माया गर्नुहुन्छ, सबैजनाले माया गरेर आइदिनु होला है। अब के भन्नु त, हुन्छ विजयादशमीको दसैँ र तिहार र छठको सबैलाई शुभकामना छ, सबैजना आउनु होला।
ह्याप्पी विजयादशमी होइन। हस् ल, म लागेँ है त जुरी।
हस् त, नमस्ते। हुन्छ त, हस् त।